स्वागत छ सम्पूर्णमा। आजको भिडियोमा भने हामी लोकसेवाको प्रथम पत्रमा बारम्बार झुक्किरहने प्रश्नहरूको सङ्गालो अन्तर्गत दोस्रो दिनमा रहेका छौँ। यदि तपाईँले पहिलो भिडियो हेर्नुभएको छैन भने गएर उक्त भिडियो हेर्न पनि सक्नुहुन्छ। मैले एकदम सरल र सटिक ट्रिकबाट यो भिडियोहरू प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। आशा छ यी भिडियोहरू हेरिसके पश्चात तपाईँहरू अब भने यी प्रश्नहरूमा फेरि झुक्किनुहुने छैन भन्ने चाहिँ म त्यो कुरामा ढुक्क लिएको छु। अब भने ढिलो नगरेर भिडियो भने सुरु गरिहालौँ है त। है यहाँ भनेको छ सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश चाहिँ न्युजिल्यान्ड है। सूर्योदयको देश भनेको चाहिँ जापान अनि मध्यरातमा सूर्य उदय हुने देश भनेको नर्वे। हेर्नु त यी तिनटै क्वेसनहरू एउटै एउटै सुनिन्छ क्या, हामी अनि बिग्रिने त्यो भएर हो है। अब सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देशलाई कसरी बुझ्ने त, यता सुन्नुहोस् है त। यो सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देशको नाम सुनेर होइन, त्यो देशको नाम कस्तो लाग्यो भने न्यू न्यू लाग्यो क्या। के भएछ त्यो देशको नाम चाहिँ न्यू न्यू लाग्यो है। त्यो सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देशको नाम सुन्दा न्यू लागेको थियो, फेरि जिल्ल परेछ क्या, न्यू पनि लाग्यो जिल्ल पनि पर्यो, अनि चक्कर आएर भन्न ल्यान्डमा चाहिँ ढलिहालेछ क्या। हेर्नु त त्यो नाम न्यू सुनेछ, जिल्ल परेछ र ल्यान्डमा ढलेछ भनेको न्युजिल्यान्ड है त। किन त भन्दा सबैभन्दा पहिले सूर्योदय पनि भइदिने अरे, सूर्यास्त पनि भइदिने अरे। त्यस्तो देशको नाम सुनेर है त्यो नाम एकदमै न्यू लागेछ है, न्यू लागेछ, अनि त्यसपछि जिल्ल परेछ न्यू जिल्ल, अनि ल्यान्डमै ग्वाममै ढलेछ भनेको न्युजिल्यान्ड भनेर सम्झिनु होला यसलाई। अनि सूर्योदयको देश भनेको जापान भनेको छ। अब सूर्योदय भनेको के हो त? सूर्य उदाउने है त। अब सूर्य कहाँ कहाँ उदाउँछ त भनेर त यो सम्झिनको लागि है, सूर्य कहाँ कहाँ उदाउँछ? जहाँ पनि उदाउँछ क्या है। सूर्य जहाँ पनि जुन देशमा पनि उदाउँछ, त्यसैले सूर्योदयको देश भनेको चाहिँ जापान हो भने मध्यरातमा सूर्य उदाउने देश भनेको चाहिँ नर्वे हो है। मध्यरातमा सूर्य उदाउने देश नर्वे। अब यसलाई कसरी सम्झिने त भन्दा मध्यरातमा सूर्य उदाउँदाखेरि के हुन्छ त भन्दाखेरि डर हुन्छ क्या, डर हुन्छ बे भन्ने क्या। के हुन्छ? डर बे हुन्छ, डर हुन्छ बे भन्ने क्या। मध्यरातमा सूर्य उदायो भने के हुन्छ? डर हुन्छ बे भन्ने। किन त भन्दाखेरि सूर्य उदाएको हो कि भूतले राँको बालेको हो भनेर चाहिँ डर हुन्छ बे भनेको मध्यरातमा सूर्य उदाउने देश चाहिँ नर्वे भनेर सम्झिनु होला। अनि सूर्यास्तको देश चाहिँ के अरे ब्रिटेन हो है। सूर्यास्तको देश भनेको चाहिँ ब्रिटेन हो, सरी। अब यसलाई कसरी सम्झिने त भन्दा सूर्यास्त भनेको चाहिँ सूर्य अस्ताउने है, सूर्यास्तको देश भनेर ब्रिटेनलाई चिनिन्छ। अब यो ब्रिटेन भनेको 10 मात्रै सम्झ्यौँ है त, ब्रिटेनको 10लाई सम्झ्यौँ। यो सूर्यास्त कति बजे हुँदो रहेछ त? 10 बजे हुँदो रहेछ। त्यो भएर सूर्यास्त रातिको 10 बजे हुने भएको कारणले ब्रिटेन भनेर यसलाई यसरी सम्झिनु होला। पक्कै पनि बुझिरहनु भएको छ भन्ने आशा लिएको छु। अनि महलहरूको सहर भनेको चाहिँ कोलकाता हो है। महलहरूको सहर भनेर कोलकातालाई चिनिन्छ, जो चाहिँ भारतको। अब यसलाई सम्झिने कसरी त भन्दा यो महलहरूको ए र बी ल राम र श्याम बिच चाहिँ दुईवटा कुराकानी भइरहेको रहेछ क्या। रामले श्यामलाई क्वेसन सोधेछ, अँ श्याम भन त महलहरूको सहर कहाँ हो भनेछ क्या। अनि श्यामले उत्तर दिएछ कोले कता भारत भने जस्तै लाग्थ्यो हो कि होइन भनेर सोधेछ क्या। कोले कता भारत भने जस्तै लाग्थ्यो हो कि होइन भनेर सोध्यो होइन। अनि के अरे रामले उत्तर दिएछ हो भनेछ क्या। अब के आयो त? कोले कता भारत भनेको कोले कता कोलकाता है त। कोले कता भारत भने जस्तो लाग्थ्यो हो कि होइन भनेर हो भनेपछि कोलकाता भारत महलहरूको सहर है त। अनि फेरि गगनचुम्बी भवनहरूको सहर हेर्नु त, गगनचुम्बी भनेको आकाश छुने भवनहरूको सहर भनेर न्युयोर्क अमेरिकालाई चिनिन्छ। अब अमेरिकाले के गरेछ भने गगनचुम्बी भवन बनाएर नयाँ काम गर्यो क्या। अहिलेका नयाँ कामहरू के हुन्छन् त? घर बनाउने कामहरू हुन्छन् होइन। त्यो भएर अहिले नयाँ बनाउने काम घर बनाउने हुन्छन्। घर पनि कस्तो बनाएछ भने आकाश छुने घर बनाएर चाहिँ न्युयोर्क गरेछ भनेको आकाश छुने घर बनाएर न्युयोर्क अमेरिका भन्ने गगनचुम्बी भवनहरूको सहर भनेको चाहिँ न्युयोर्क अमेरिका। अनि सुन्दर भवनहरूको सहर चाहिँ वासिङटन डिसी है। वासिङटन डिसीलाई कसरी सम्झिने त भन्दाखेरि अब भवनहरूलाई सुन्दर बनाउन, घरहरूलाई सुन्दर बनाउन के गर्नु पर्यो? वासिङ गर्नु पर्यो है। वासिङ भनेको के त? तिनीहरूलाई धुन सफा गर्नु पर्यो। त्यो भएर सुन्दर बनाउन चाहिँ वासिङ गर्नु पर्यो, वासिङटन डिसी भनेर सम्झिनु होला। अनि युरोपको कल्की भनेको छ, युरोपको कल्की भनेको चाहिँ बेल्जियम है। युरोपको कल्की भनेको बेल्जियम। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि कल आउँदाखेरि के हुन्छ त? कल आउँदाखेरि के बज्छ त? मोबाइलमा बेल बज्छ। त्यसैले युरोपको कल्की भनेको बेल्जियम हो। अनि युरोपको कारखाना पनि बेल्जियम हो। म यसलाई अलि तल कारखानामा आएपछि दिन्छु है त।
अहिले यति बुझ्नुहोस्। अनि युरोपको बिरामी भनेको को हो त? त्यता लागौँ है त। युरोपको बिरामी भनेको चाहिँ टर्की हो है त। युरोपको बिरामी टर्की हो। अब यसलाई कसरी सम्झिने त भन्दा हामी बिरामी मान्छे देख्यौँ भने कसरी हिँड्छौँ त? टर्की टर्की हिँड्छौँ। त्यसैले युरोपको बिरामी भनेको टर्की हो। अनि युरोपको खेल मैदान भनेको चाहिँ स्विजरल्यान्ड है त। अब स्विजरल्यान्डलाई कसरी सम्झिने त भन्दा खेल मैदानमा कस्तो आउँछन् भने है, खेल मैदानमा त धेरै खेलाडीहरू हेर्न के अरे दर्शकहरू हेर्न गइरहेको हुन्छन् नि त खेल, त्यो भएर खेल खेल्न र हेर्न गइरहेको हुन्छन्। अब त्यहाँ जाने है हेर्न जाने एउटा केटीहरू चाहिँ स्विट स्विट हुन्छन् क्या है। त्यो भएर युरोपको खेल मैदानमा खेल खेल्न जाँदाखेरि त्यहाँ हुने केटीहरू चाहिँ स्विट स्विट हुन्छन् है। खेल हेर्न जाने केटीहरू स्विट हुन्छन् भनेको स्विजरल्यान्ड, यसरी सम्झिनु होला। र युरोपको कारखाना भनेको बेल्जियम है। युरोपको कारखाना र युरोपको के अरे यो कल्की भनेको चाहिँ बेल्जियम हो। यी दुईटालाई कसरी सम्झिने त भन्दाखेरि अब यो कारखानाभित्र के हुन्छ त? कारखानाभित्र कल गर्दाखेरि बेल सुनिन्न है त। कारखानाभित्र कल गर्दाखेरि फोनको बेल सुनिन्न है। अब बेल नसुनिएपछि के हुन्छ त है? बेल नसुनिएपछि अब धेरै झगडाहरू पर्छ भन्ने कुराहरू गर्ने हो नि त। कल गर्दाखेरि बेल सुनिन्न भनेको बेल्जियम है। कारखानामा कल गर्दा बेल सुनिन्न भनेको चाहिँ कारखाना र कल्की भनेको चाहिँ बेल्जियम रहेछ भनेर सम्झिनु होला है। युरोपको कारखाना र कल्की भनेको चाहिँ बेल्जियम है। कारखानामा कल गर्दा के भने मैले कारखानामा चाहिँ कल गर्दाखेरि त्यो घन्टी त्यो चाहिँ बेल सुनिन्न, मोबाइलको घन्टी सुनिन्न भन्ने कुराहरू यसरी बुझ्नु होला। यहाँ भनेको छ पूर्वको ग्रेट ब्रिटेन भनेको छ। यो चाहिँ पूर्वको ग्रेट ब्रिटेन भनेको चाहिँ जापान हो है। पूर्वको ग्रेट ब्रिटेन जापान हो भने दक्षिणको ग्रेट ब्रिटेन भनेको न्युजिल्यान्ड हो। अब यसलाई कसरी सम्झिने त्यतातिर लागौँ है त। अब यो पूर्व भनेको के हो भनेपछि पूर्व भनेको सूर्य उदाउने ठाउँ हो होइन। त्यो भएर सूर्योदयको देश, सूर्य उदाउने र सूर्योदय भनेको एउटै हो। त्यो भएर पूर्वको ग्रेट मानिएको के भयो त सूर्य उदय र त्यसैले सूर्योदयको देश भनेको जापान, यसरी सम्झिनु पूर्वको। अनि दक्षिणको ग्रेट ब्रिटेन भनेको कसरी सम्झिने त भन्दाखेरि है, अब दक्षिणका मान्छेहरू चाहिँ बढी न्यु खोज्छन् भनेर पनि सम्झिन सकिन्छ क्या। अब दक्षिणतिरका मान्छेहरू अलि माथि हिमाल, दक्षिण हाम्रो नेपालकै भौगोलिकमा जोडौँ है त। नेपालको भौगोलिक उत्तर भनेको चाहिँ माथि हिमालतिर भयो, अनि दक्षिण भनेको चाहिँ तराईतिरका मान्छेहरू बढी न्यु खोज्छन् भनेर क्या। न्यु खोज्ने भनेको के त न्युजिल्यान्ड है, न्यु खोज्छन् न्युजिल्यान्ड। न त्यसलाई अर्को के सम्झिन सकिन्छ भने नेपालको उत्तर भनेको चाहिँ हिमाल भयो होइन, अनि तल दक्षिण भनेको तराईमा है, त्यहाँ चाहिँ न्यू न्यू विकासहरू भइरहेको हुन्छ क्या है। माथि हिमालहरूको ठाउँभन्दा माथि उत्तर उत्तरभन्दा त तल तल तराईहरूमा त न्यू न्यू जिल जिल्ल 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 पर्ने विकासहरू हुन्छ नि त होइन। हामी हिँड्यौँ भने है के अरे तराईतिर हिँड्यौँ भने चाहिँ जिल्ल जिल्ल पर्ने विकास भइरहेको हुन्छ, न्यू न्यू विकास जिल्ल जिल्ल पर्ने विकास भएको कारणले अब दक्षिणको ग्रेट ब्रिटेन भनेको चाहिँ न्युजिल्यान्ड भनेर यसलाई पनि यसरी सम्झिनु होला है। अनि त्यसपछि इन्द्रजात्राको चलन चलाउने र इन्द्रजात्रामा कुमारीको रथ घुमाउने, हेर्नु त हामी यहाँमा पनि बहुत झुक्किने क्वेसन हो यो। इन्द्रजात्राको चलन चलाउने र इन्द्रजात्रामा कुमारीको रथ घुमाउने कुराहरू छ। अब चलन चलाउने चाहिँ को हुन् भन्दाखेरि गुणकामदेव है। अब जात्रा ल्याउने को हुन् भनेर हामीलाई सोध्यो भने है सबैभन्दा बढी जात्रा चलाउने चाहिँ गुणकामदेव हुन्, किनकि जात्राको चलन चलाइदिएर उनले गुण लाए, गुणकामदेव भयो है। धेरै जात्रा लिएर गुण लगाइदिए, श्रीकृष्ण हिले कुमारी भनेर धेरै छ जात्राहरू है गुणकामदेवको। र इन्द्रजात्रामा कुमारीको रथ घुमाउने भनेका चाहिँ को हुन् भने जयप्रकाश हुन्। अब हेर्नु त यसलाई सम्झिने म चट्ट मिठो ट्रिक दिन्छु है त। अब कुमारीको रथ घुमाउँदाखेरि के भनिन्छ त भन्दा सम्झ्यौँ मानौँ है त, घुमाउँदाखेरि के भनिन्छ? जय जय भनिन्छ होला क्या है। कुमारीको रथ घुमाउँदाखेरि जय जय भनिन्छ। अनि त्यो जय जय कति बेला भनिएला त? त्यो अँध्यारोमा त भनिन्न होला नि त, त्यो दिउँसो प्रकाशमा उज्यालोमा भनिन्छ होला नि त होइन। जय जय भनिन्छ उज्यालो प्रकाशमा भनेको जयप्रकाश मल्ल, यसरी सम्झिनु होला। अनि एक गाउँ एक पोखरी भनेको चाहिँ धनकुटा है, एक गाउँ एक पोखरी भनेको चाहिँ धनकुटा। अब यसलाई कसरी सम्झिने त भन्दा नामको चाहिँ धनकुटा होइन, कामको भने एउटा गाउँमा एउटा पोखरी मात्रै अरे क्या। नाम भने धनी, काम भने त्यही त होइन। नाम भने धनकुटा, काम भने एक गाउँमा एउटा मात्रै पोखरी है, काम भने गरिब, नाम भने धनी, यसरी सम्झिने। एक गाउँ एक पोखरी भनेको धनकुटा। अनि एक घर एक बिरुवा भनेको चाहिँ वीरेन्द्रनगर सुर्खेत है। अब बिरुवाले के भन्यो, एक घर एक बिरुवाको बीले के भन्छ भने वीरेन्द्रनगर सुर्खेत भन्छ।
यसलाई यसरी सम्झिनु होला है। सर्वप्रथम अन्तरिक्षमा पुग्ने पुरुषको कुरा छ अब है। यो अन्तरिक्षमा पनि हेर्नु त धेरै क्वेसनहरू छन्। अन्तरिक्षमा पुग्ने पुरुष छ, अनि पहिलोपल्ट अन्तरिक्षमा हिँड्ने पुरुषको कुरा भयो, अनि अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पुरुषको कुरा छ, अनि पहिलो पुरुष अन्तरिक्ष पर्यटक। हेर्नु त यति झुक्किने प्रश्नहरू छन्। अब यिनीहरूलाई चाहिँ हामीले मजाले हेरौँ है त। अब सर्वप्रथम अन्तरिक्षमा पुग्ने पुरुष चाहिँ को हुन् भन्दाखेरि त युरी गागरिन है, युरी गागरिन। अब यसलाई कसरी सम्झिने त भन्दा अब छिटो क्या, ल बोट बिरुवाबाट जाउँ है त। एउटा बोट बिरुवा भयो, यो कसरी छिटो बढ्छ त भन्दाखेरि हामीले युरिया हालेपछि छिटो बढ्छ होइन है। युरिया हालिदियौँ भने यो बोट बिरुवा चाहिँ छिटो बढ्छ होइन। त्यसै गरी त्यो युरी गागरिनको यिनको मनमा पनि एउटा गएछ क्या, हो अब म त अन्तरिक्षमा पुग्नुपर्ने छ, त्यसैले म पनि छिटो पुग्छु भनेर उनले चाहिँ युरिया खाएछन् क्या। युरिया गाग्रीका गाग्री खाएछन् भनेको युरिया खाएछन् गाग्रीका गाग्री अन्तरिक्षमा छिटो पुग्ने भनेर भन्दा भनेको के त युरिया खाए युरी, गाग्रीका गाग्री भनेको गागरिन है। त्यसैले अन्तरिक्षमा छिटो पुग्छु, बिरुवा छिटो बढ्छ भनेर त सुनेको थिएँ, अनि म अन्तरिक्षमा छिटो पुग्छु भनेर चाहिँ उनले युरियै खाए क्या, गाग्री खाइदिए है। एक गाग्री युरिया खाए भनेको युरी गागरिन भनेर सम्झिने। अनि पहिलोपल्ट अन्तरिक्षमा हिँड्ने पुरुष है त। अन्तरिक्षमा हिँड्ने पुरुषलाई म अब कसरी भनौँ भने यो हिँड्न चाहिँ हिँडेछन्, कसरी त भन्दाखेरि उनी अल्छी नमानेर अलेक्सी अर्कोबिच लियोनोभ भन्ने छन्। अब यो नाम पनि अप्ठ्यारो छ, त्यसैले यसलाई मैले अलि अर्कै सरल तरिकाले बनाउने कोसिस गरेको छु। अन्तरिक्षमा हिँडे अल्छी नमानेर होइन, अर्को पालि हिँड्न पाइएला नपाइला भनी। हेर्नु त अल्छी नमानेर हिँडे अरे क्या, अलछी अलछी अलक्षी भनेको अल्छी भन्न सकिन्छ। अन्तरिक्षमा चाहिँ हिँडेछन् होइन अल्छी नमानेर, फेरि अर्को बीच छ नि त, अर्को बीच भनेको ल अर्को पालि जान पाइएला हिँड्न पाइएला नपाइएला भनेर अल्छी नमानेर हिँडेका को त अलेक्सी अर्कोबिच लियोनोभ भनेका हुन् है त। सबैभन्दा के अरे पहिलोपल्ट अन्तरिक्षमा हिँड्ने पुरुषमा है। अनि अर्को रहेको छ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पुरुष गेनाल्डी पाडाल्का। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि उनी चाहिँ होइन गएनन् पृथ्वीमा भन्ने क्या है। गेनाल्डी भनेको गएनन् पृथ्वीमा, उनी चाहिँ अन्तरिक्षमै बसे होइन पाका हुने बेलासम्म क्या, उनी पृथ्वीमा गएनछन्। कहिले हो त भन्दाखेरि पाका हुने बेलासम्म भनेको पाका होइन, गएनन् भनेको गेनाल्डी गएनन् गेनाल्डी, पाका हुने बेलासम्म भनेको पाडाल्का है। उनी गएनन् पृथ्वीमा पाका हुने बेलासम्म, त्यसैले बढी समय बिताए भनेर सम्झिने क्या उनी है। पृथ्वीमा गएनछन् भनेको गेनाल्डी, पाका हुने बेलासम्म भनेको पा र का, हेर्नु त पाका हुने बेलासम्मै उनी गएनछन् है। बुढापाका हुने बेलासम्मै नगएपछि त बढी समय बिताउने भइहाल्यो नि होइन। त्यसैले गएनन् पाका हुने बेलासम्म, पछाडिको पाडाल्काको पाकालाई सम्झिनु होला। अनि सबैभन्दा बढी समय बिताउने के भएछन् त ती पाका हुने बेलासम्म बसेछन् र अनि सबैभन्दा बढी समय बिताएछन् भनेर यसलाई यसरी सम्झिनुहोस्। अनि पहिलो पुरुष अन्तरिक्ष पर्यटक चाहिँ डेनिस टिटो है, डेनिस टिटो भन्छ, डेनिस टिटो रहेका छन्। अनि अब यसलाई सम्झिने कसरी त भन्दाखेरि अब अहिले पर्यटन भनेको पर्यटक भयो त, पर्यटक अहिले पर्यटकहरू कस्ता कस्ता अवस्थामा घुम्छन् त भन्दाखेरि बुढेसकालमा के मर्ने बेला त घुम्दैनन् होला, ठिटो ठिटो अवस्थामा घुम्छन् होइन, ठिटो ठिटो अवस्थामा घुम्छन्। अनि कसरी आएछन् त भन्दा उनी है कहाँ गए त भन्दा पर्यटकमा चाहिँ के अरे अन्तरिक्षमा पर्यटक बनेर चाहिँ डान्स हान्दै है, डान्स हान्दै ठिटो बनेर गएछन् क्या, ठिटो है, डान्स हान्दै ठिटो ठिटो बनेर पर्यटक बनेर गएछन् भन्ने। यो पर्यटक भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो, ठिटो रहेछन् क्या, एकदम वयस्क ठिटो ठिटो मान्छे उनी चाहिँ डान्स हान्दै गएछन् भनेको डेनिस टिटो भनेर सम्झिनु होला है यसलाई। अनि अब सर्वप्रथम एटिएम कार्ड प्रयोग गर्ने कुराहरू छ है। एटिएम कार्ड प्रयोग गर्ने ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्क रहेको छ भने सर्वप्रथम क्रेडिट कार्ड प्रयोग गर्ने ब्याङ्क चाहिँ हिमालयन ब्याङ्क रहेको छ भने इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क चाहिँ कुमारी ब्याङ्क रहेको छ। अब यी तिनटैलाई हेर्नु त सम्झिने कसरी, त्यतातिर जाउँ है त। अब एटिएम कार्ड प्रयोग गर्ने को एभरेस्ट, एटिएम एभरेस्ट हेर्नु त बुझिन्छ, एटिएम एभरेस्ट, यसलाई यसरी सम्झिनु होला, एएबाट सम्झिनु होला, एटिएम र एभरेस्ट भनेको यो नामबाटै मिल्छ। अनि क्रेडिट कार्ड प्रयोग गर्ने चाहिँ हिमालयन ब्याङ्क। अनि अब एटिएम कार्ड चाहिँ एभरेस्टले प्रयोग गर्यो, अनि त्यसको क्रेडिट चाहिँ कसले पाएछ त भन्दाखेरि क्रेडिट भनेको त्योबाट चाहिँ के भन्छ त्यो क्रेडिट भनेको चाहिँ उसले चाहिँ अलिकति पाउने इज्जत भनौँ न, त्यो क्रेडिट चाहिँ कसले पाएछ? हिमालयनले पाएछ क्या, हिमालयन ब्याङ्कले पाएछ। एटिएम एभरेस्टले प्रयोग गर्यो, क्रेडिट चाहिँ हिमालयनले पायो। अब यसलाई कसरी सम्झिने त? एभरेस्ट भनेको हो त हिमाल हो हैन, एभरेस्ट भनेको हिमाल हो, माउन्ट एभरेस्ट भनेको हाम्रो त सगरमाथा हिमाल हो नि त। त्यो भएर क्रेडिट कसले पायो त? एभरेस्ट भनेर हिमाल भनेर चाहिँ हिमालयनले पायो भनेर सम्झिने। सगरमाथा माथि एभरेस्ट सम्झ्यौँ भने क्रेडिट भनेको हिमालले पायो होइन त, एभरेस्ट भनेको हिमाल हो, त्यसैले हिमालले पायो। अनि अब इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने चाहिँ कुमारी ब्याङ्क। अब इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने चाहिँ कुमारी भनेर यसलाई कसरी सम्झिने त भन्दा अब इन्टरनेट पनि चाहियो, ब्याङ्क पनि चाहियो भन्ने कुराहरू भयो क्या। अब इन्टरनेट कसलाई चाहिन्छ त भन्दा अहिलेका कुमार कुमारीहरूलाई चाहिन्छ, किनभने उनीहरू च्याटिङ गर्नु पर्यो, भिडियो कल, त्यो भएर कुमार कुमारीहरूलाई बढी चाहिन्छ है। यो मैले ट्रिकको लागि बनाएको, अन्यथा नलिनु होला। कुमार कुमारीहरूलाई चाहिँ इन्टरनेट चाहिँ चाहियो, अनि इन्टरनेट त चाहियो, अब फेरि पैसा सकियो भने पैसा हाल्नु पनि त पर्यो, त्यो भएर ब्याङ्क पनि चाहियो। त्यो भएर इन्टरनेट ब्याङ्किङ चाहिँ कुमार कुमारीलाई चाहिने भएको कारणले है उनीहरूले सोच विचार गरेछन् कि ल अब इन्टरनेट ब्याङ्किङ बनाउनु पर्यो भनेर, त्यसैले कुमार कुमारीले सोच विचार गरे। अब कुमार ब्याङ्क त छैन नेपालमा, त्यो भएर कुमारी ब्याङ्क भयो। यसलाई यसरी बुझ्नु होला है त। यो चाहिँ अब अर्को आएको छ गङ्गा स्वरूपा, वैष्णवी स्वरूपा, कौमारी स्वरूपा, उत्तर वाहिनी, उत्तर गङ्गा, यी पनि धेरै झुक्किने क्वेसनहरू हुन्। यो नदीहरू सम्बन्धी हो। यो विषयमा मैले भिडियो पनि बनाइसकेको छु है, नेपालको नदीहरू सम्बन्धी यो ट्रिकमै मैले सम्पूर्ण कुराहरू बनाइसकेको छु। हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा भिडियो आएको होला, हेर्न पनि सक्नुहुन्छ र च्यानलमा भिजिट पनि गरेर हेर्न सक्नुहुन्छ। गङ्गा स्वरूपातिर लागौँ है त। गङ्गा स्वरूपा भनेको चाहिँ को हो त भन्दा काली गण्डकी है त। अब गङ्गा स्वरूपा भने काली गण्डकी, यसलाई कसरी सम्झिने त भन्दा गङ्गाको स्वरूप क्या। अब गङ्गा भनेको हामीले के सम्झिने? गङ्गा नदीलाई सम्झिने। अब गङ्गा नदी भनेको भारतको एकदम के अरे तीर्थस्थल भएको नदी हो होइन, गङ्गा नदी भनेको। तीर्थस्थलमा धेरै तीर्थयात्रीहरू जान्छन्, त्यहाँ नुहाउँछन्, अनि त्यसलाई चाहिँ के गरिदिन्छन् त तिनीहरूले मैलाहरू फालेर कालो फोहोर बनाइदिन्छन् होइन, कालो फोहोर बनाइदिन्छन् अनि गन्दा बनाइदिन्छन् क्या होइन। त्यो गङ्गालाई चाहिँ कालो फोहोरी बनाइदिन्छन्, गन्दा बनाइदिन्छन् भनेको अब यसलाई यसरी सम्झिनु है त। गङ्गाको स्वरूपा चाहिँ गङ्गामा गएर नुहाउने भएको कारणले फोहोरले कालो र गन्दकी शिकार बनाएका छन् भनेर सम्झिने। के भने गङ्गा स्वरूपाको, गङ्गाको स्वरूप कस्तो रहेछ भने गङ्गालाई चाहिँ गएर तीर्थयात्रीहरू गएर त्यहाँ फोहोर बनाएर है, फोहोर बनाएर त्यो पानी नै कालो बनाइदिने गङ्गा नदीको। अनि त्यसपछि त्यसलाई गन्ध है, त्यसलाई गन्ध पनि बनाइदिने, गन्दकी भने गन्ध बनाइदिने भनेको कालो पनि बनाइदिने, गन्ध पनि बनाइदिने भनेको काली गण्डकी। अनि वैष्णवी स्वरूपा भनेको चाहिँ सेती हो है। अब यो सेती हो वैष्णवी स्वरूपा भनेको। अब सेतीलाई कसरी सम्झिने त भन्दाखेरि अब वैँसमा है, अब मैले केटीहरूको उदाहरण दिएको छु, कृपया कोही लेडिजहरू हुनुहुन्छ भने अन्यथा नसोच्नु होला, यो चाहिँ सम्झिनको लागि मात्रै हो। अब वैष्णवी स्वरूपा भनेको वैँसमा चाहिँ केटीहरू कस्ती हुन्छन् त? सेती गोरी हुन्छन् नि होइन, वैँसमा केटीहरू चाहिँ सेती गोरी हुन्छन्, त्यसैले वैष्णवी स्वरूपा भनेको सेती हो। अनि कौमारी स्वरूपा भनेको चाहिँ मार्दी क्या। अब कौमारी भनेकोलाई कुमारी केटी भन्ने यसलाई है। वैष्णवी भनेको वैशालु केटी, वैँसमा केटी भन्ने, वैँसमा केटी सेती हुन्छन्। अब कुमारी स्वरूपा, अब यो कुमारी भन्यो नि त, कुमारी भनेको चाहिँ अब बिहे नभए केटीहरू, बिहे नभए केटीहरूले हेरेपछि होइन उनको नसालु हेराइले होइन मार्दी अरे क्या, उनको नसालु हेराइले चाहिँ यो दिलमा बाण हानेर मार्दी भन्यो क्या। कौमारी केटीले चाहिँ दिलमा बाण हानेर मार्दी उनको नसालु आँखाले भन्ने कुराहरू यस्तो हुन्छ नि, त्यसरी सम्झिने। कुमारी केटीले चाहिँ है नजरको बाणले हानेर मार्दी भनेर सम्झिने, त्यसैले कौमारी स्वरूपा भनेको मार्दी भयो। अनि उत्तरवाहिनी नदी भनेको कर्मनाशा। उत्तरवाहिनी नदी अर्थात् दक्षिणबाट उत्तर बग्ने नदी को हो भन्यो भने कर्मनाशा भनेर सम्झिने। अब यसलाई कसरी सम्झिने त भन्दा उत्तरवाहिनी, अरू नदीहरू कहाँ बग्छन्? उत्तरबाट दक्षिणतिर बग्छन्। यो नदी कहाँ बग्यो? दक्षिणबाट उत्तरतिर बग्दो रहेछ क्या। त्यो भएर अब उत्तर बग्ने भएको कारणले यो किन बग्यो त भन्दा यसको कर्मदशा बलियो भएर, त्यसैले कर्मदशा बलियो भएर बग्यो कर्मनाशा, यसलाई यसरी सम्झिनुहोस्। अनि उत्तर गङ्गा नदी भनेको चाहिँ सानो भेरी। अब यो उत्तर गङ्गा नदी भनेको जब गङ्गा नदी उत्तर उत्तरमा जान्छ त्यो चाहिँ सानो हुँदै जान्छ है, सानो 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 भएर पछि सानो पनि होइन, सानो भेरी सानो हुन्छ क्या।
त्यसैले भेरी सानो भयो। उत्तर उत्तर जब नदी चाहिँ उकालो उकालो लिनु पर्यो, चढाउनु पर्यो भने त पानी सानो हुँदै जान्छ नि त। त्यो भएर सानो मात्रै होइन, पछि गङ्गा नदीलाई उकालो चढाउँदाखेरि सानो भेरी भनेर सम्झिनु है। उत्तर गङ्गा भनेको चाहिँ त्यसरी सानो भेरी भन्ने हुन्छ। अनि पारिस्थितिक पद्धति इकोसिस्टमको प्रयोग गर्ने चाहिँ एजी टाँसले हुन् भने पर्यावरण इकोलोजी शब्दको प्रयोग गर्ने अर्नेस्ट ह्याकल हुन्। अब यसलाई कसरी सम्झिने त भन्दा यो सिस्टम र लोजी भन्ने कुराहरू छ है त। सिस्टम र लोजी। अब सिस्टम बनाएछन् कसले भन्दा त एजेड मान्छेले बनाएको सिस्टम है। सिस्टम बनाएछन् कसले त एजेड मान्छेले। एजेड भनेको एजिट भनेर अगाडि अगाडिको ल्याउने एजिट है। एजेड मान्छेले चाहिँ सिस्टम बनाएछन्। अनि यो लोजी भनेछ नि त, यो लोजी हैन, लोजीलाई हामीले लेजी बनाइदिउँ है त। यो लोजीलाई इकोलोजी लेजी भएछ को त भन्दाखेरि यो चाहिँ अर्नेस्ट है। अर्नेस्ट टार्गेट नपाएपछि चाहिँ लेजी भएछन् क्या तिनीहरू है। इकोसिस्टम चाहिँ एजी के अरे एजेड मान्छेहरूले बनाएछन्, पछि चाहिँ तिनीहरू लेजी भएछन् क्या है। त्यो एजेड मान्छेहरूले सिस्टम बनाइसकेपछि तिनीहरू लेजी भएछन्, किन त भन्दाखेरि अर्नेस्ट काम नपाएर क्या। अर्नेस्ट भनेको अरू नेक्स्ट भनेको क्या, अर्नेस्ट काम नपाए भनेको अर्नेस्ट। त्यो भएर लेजी किन भयो, लेजी भनेको लोजी है। लेजी लोजी किन भयो त लेजी भन्दा अरू नेक्स्ट काम नपाएर भनेको अर्नेस्ट ह्याकल। अनि ओजन तह पत्ता लगाउने चाहिँ जेसी फारम्यान हुन् है। ओजन तह पत्ता लगाउने जेसी फारम्यान। अब यसलाई कसरी भन्ने त भन्दाखेरि ओजन तह भनेको चाहिँ हामीभन्दा त टाढा छ नि त होइन। ओजन तह भनेको माथि सूर्यको किरणहरू छेक्ने। अब त्योलाई पत्ता लगाउने को रहेछन् भने त जेसी फारम्यान। हामीभन्दा टाढा फार भएको कुरालाई पत्ता लगाउने फारम्यानै रहेछन् है त। ओजन तह फार छ, माथि टाढा छ, त्यसैले पत्ता लगाउने पनि को रहेछन्, फारम्यान रहेछन्। अनि ओजन तह पातलिँदै गएको पत्ता लगाउने चाहिँ को रहेछन् भन्दा सेरुट रोल्यान्ड। अब पातलिँदै गयो, जब ओजन तह पातलिँदै गयो होइन, पृथ्वीमा तापक्रम बढ्दै गयो, अनि शेरहरू कहाँ हुन्छ त जङ्गलमा हुन्छ होइन। अब यो शेर चाहिँ जङ्गलबाट आएछ क्या। अब तापक्रम बढ्यो, जङ्गलमै पनि बसि नसक्नु भएर शेर चाहिँ उडेर चाहिँ ल्यान्डमा आएछ। त्यो भएर शेर उडेर ल्यान्डमा आइसकेपछि बल्ल थाहा भयो कि ओजन तह पातलिएछ है, ल पृथ्वीको तापक्रम धेरै बढेछ, जङ्गलको शेर पनि ल्यान्डमा आयो भनेर। त्यसैले शेर उडेर ल्यान्डमा आइसकेपछि ओजन तह पातलिँदै गएको रहेछ भनेर यसलाई यसरी बुझ्न सकिन्छ। हस् त, आजको कन्टेन्ट यति नै थियो। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरू कुन टपिकमा भिडियो चाहनुहुन्छ यदि तपाईँहरूले मलाई भनिदिनु भयो भने भिडियो बनाउन पनि सजिलो हुन्छ। र अर्को भिडियो लिएर आउने बाचा गर्दै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा गएर भिजिट गर्नुहोला। सम्पूर्ण इफेक्टिभ ट्रिकहरूबाटै मैले सबै भिडियो बनाउने गरेको छु। हस् त, आजलाई भने यति नै गरौँ। Bye bye.